नेपाली मूलकी भारतीय गायिका अभया सुब्बाले आफ्नो फेसबुकमा एउटा पोस्ट गर्दै क्रिकेटर सन्दीप लामिछानेलाई समर्थन गर्नेहरूले आफूलाई फ्रेन्ड लिस्टबाट हटाउन भन्दै आक्रामक अभिव्यक्ति दिएकी थिइन्। तर उनको अभिव्यक्ति 24 घण्टा पनि टिक्न सकेन। गायिका अभया सुब्बा गायन बाहेक अन्य कुराको लागि पनि चर्चाको विषय बन्ने गर्दछिन्। जब उनले आफ्ना फ्यानहरूलाई सामाजिक सञ्जालमा अनफ्रेन्ड गर्न भनिन्, उनी एकाएक सामाजिक सञ्जालमा चर्चित भएकी छिन्। उनले एउटा पोस्ट सेयर गर्दै आफ्नो फेसबुकमा रहेका सन्दीप लामिछानेका फ्यानहरूलाई अनफ्रेन्ड गर्न आग्रह गरेकी थिइन्। अभयाले सामाजिक सञ्जालमा लेखेकी थिइन्, सन्दीप लामिछानेका सबै फ्यान र समर्थकहरूले मलाई अनफ्रेन्ड गरिदिनुहोला। मेरो परिधिको छेउछाउमा यी नीच पथ अनुयायीहरूमध्ये कुनै पनि हुनुभन्दा म केही थोरै असल साथीहरू मात्र पाउन चाहन्छु। गायिका सुब्बाको हरेक शब्द शब्दले उनको क्रिकेटर सन्दीप लामिछानेप्रतिको घृणाको कुनै सीमा नै नरहेको प्रष्ट हुन्छ। अहिले उनको स्ट्याटसलाई धेरैले समर्थन पनि गरेका छन् भने आलोचना गर्नेको पनि कमी छैन। उनको उक्त स्ट्याटसपछि क्रिकेट प्रेमीहरूले उनको गीत नै बहिष्कार गर्ने कुरा पनि गरिरहेका छन्। यसै पनि क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासबाट भिसा नदिएको भन्दै उनका समर्थकहरू चिडिरहेको बेलामा अभयाको स्ट्याटसले उनीहरूलाई थप आक्रोशित बनाउने काम गरेको छ। अहिले गायिका सुब्बा आफ्नो स्ट्याटसका कारण विवादित हुन पुगेकी छिन्। यद्यपि आफ्नो पोस्टमा अत्याधिक नकारात्मक टिप्पणीहरू आएपछि अभयाले पोस्ट नै डिलिट गरिसकेकी छिन्। बलात्कारको आरोप लागेका सन्दीपलाई जेठ 2 गते उच्च अदालतले सफाई दिइसकेको छ।